नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यो च्यानलमा। र आज म तपाईँहरूलाई भेट गराउन गइरहेको छु यहाँ चर्चित लिडर। नमस्कार।
नमस्कार।
र तपाईँलाई थाहै छ कि यो वर्ष इलेक्सन हुन गइरहेको छ र यो इलेक्सनमा चाहिँ तपाईँले चाहिँ यो यहाँ बस्ने व्यक्तिहरूको निम्ति चाहिँ के चाहिँ उन्नति गर्न चाहनु हुने सोच राख्नु भएको छ के?
सम्पूर्ण तपाईँहरूको च्यानल मार्फत सुनिरहनु भएको, मलाई माया गर्नुहुने जनतालाई म नमस्कार गर्दछु। र यो यस वर्षको अब भोट आउनुको अगाडि त थाहै छ तपाईँहरूलाई, मैले पनि पहिला यो ठाउँमा धेरै उन्नति गरेकै हो, तपाईँलाई पनि थाहै होला यो कुरा।
हजुर।
र यस वर्ष चाहिँ मैले अब तपाईँहरूलाई एउटा यो भूमिमा उभिएर चाहिँ एउटा वादा गर्छु कि तपाईँहरूले चाहिँ तपाईँहरूको नानी तपाईँहरूको गाउँमा भएको खेलकुदमा जसले पनि इन्ट्रेस्ट दिन्छ हो, त्यस व्यक्तिको निम्ति चाहिँ म यसपालि चाहिँ यो ठाउँको चाहिँ ग्राउन्डलाई चाहिँ एकदमै हाम्रो जवाहरलाल नेहरू स्टेडियम जस्तो बनाएर देखाइदिन्छु। र तपाईँहरूले पनि आफ्नो नानीहरूलाई गर्वसितले भन्नु सक्नुहुन्छ कि जा नानी, त्यो त्यो स्टेडियममा खेल, यस्तो यस्तो तपाईँको महेन्द्र नेताले बनाइदिएको भनेर भन्नुहुन्छ। र यसपालिको यो इलेक्सनको रिजल्ट आउनुको अगाडि तपाईँको निम्ति यहाँ म काम सुरु गरेर देखाइदिनेछु। र हाम्रो यहाँ न्युज रिपोर्टर बहिनीलाई भन्न चाहन्छु कि भोलिको दिनमा हाम्रो नानीहरूले पनि ओलम्पिकमा गएर गोल्ड मेडल ल्याओस् र हामी पनि आफ्नो एउटा लिडर हुनुको हैसियतमा चाहिँ हामी पनि नानीहरूलाई भन्नु सकौँ कि यो मेरो गाउँको नानी, यो मेरो ठाउँको नानी, र हामी जति सक्दो एकदमै सहयोग गर्नेछ। र यो भूमिमा उभिएर म तपाईँहरू सबैलाई, तपाईँलाई म वादा गर्दछु कि म चाहिँ यो स्टेडियम, यो ग्राउन्डलाई चाहिँ म एकदमै एउटा राम्रो स्टेडियमको रूपमा परिणत गरिदिँदैछु। र योपालिको इलेक्सनमा सबैले मलाई सपोर्ट गर्नुहोस्। जय हिन्द, जय भारत।
साला यो ग्राउन्डमा गोली खेल्न आएको म, अब यो घाँस पो उखाल्नु म? साला त्यो नेतालाई भेटौँ मात्रै होइन, साला ठुल्ठुलो कुरा गर्दैछ त्यसले त, स्टेडियम बनाइदिन्छु भनेर। साला त्यसको स्टेडियम, त्यो नेतालाई भेटौँ मात्रै होइन, त्यही स्टेडियममा गाडिदिन्छु साला। ओइ, कहिले आएको तँ?
हो। आजै भर्खर अब यहाँ एन्ट्री। के गरेको त? यहाँ त स्टेडियम बनिन्छ भन्ने अस्ति मैले हाम्रो माम्स च्यानलमा हेरेको थिएँ, स्टेडियम बनिन्छ भन्दै थियो। खोइ जवाहरलाल नेहरू स्टेडियम के गरेको त?
ए, घाँस उखालेको नि।
यो हाम्रो पहिलाको जग्गा हो?
अन्त?
यस्तो रुखहरू पलाउन आँटिसक्यो त यहाँनिर त अन्त। ला, म त आज आएको, के यस्तो मैले अनर्थ देख्नु पऱ्यो नि मेरो आँखाबाट। खोइ, त्यो नेताले त अन्त ठुलो ठुलो कुरा गर्दै थियो त अन्त।
अनि?
आकाशको तारा झारिदिन्छु, झारे त्यसले आकाशको तारा। मैले त बित्थामा त्यो च्यानलमा देखाएको विश्वास गरेछु। म त कस्तो आशले आएको थिएँ यहाँनिर, म पनि घाँस उखाल्नु यत्रो दिन बाद आएर यसरी। हेर्दा बारी जत्तिकै भइसकिसक्यो, लु भगवान्। खोइ, म त आज यत्रो वर्ष बाद आएको, यो दृश्य हेर्न आएको म यत्रो वर्ष बाद, हेर त यार। अनि त्यसले त अस्ति टोकियोको निकै गोल्ड मेडल अरे, हाम्रो नानीहरूलाई इन्ट्रेस्ट लाग्नेहरूलाई भयङ्कर बनाउँछु अरे। खोइ, अरू देशले के के गरिसकिसक्यो, हामी त गोल्ड मेडलको कुरा गरेर भगवान्, मैले घरमा गोल्ड मेडल राख्नु लागि मैले सोकेस पनि बनाएँ एउटा। अब त्यो सोकेसमा म के राख्नु? खालि त्यो पैसा खर्च मात्रै भयो। साला कुरा गर्छ ठुलो ठुलो, खनेको छैन अहिलेसम्म यहाँ एउटा डुलो। के गर्नु यार, यस्तै हुन्छ हेर।
साला त्यसले त ठुल्ठुलो कुरा गर्दै थियो नि, स्टेडियम बनाइदिन्छु भनेर। सालाले त हामीलाई त हाम्रो ठुलो सपना देखाएको थियो नि, टोकियो लान्छु, गेम खेलाउँछु भनेर।
भयङ्कर ठुलो सपना नि अब, त्यत्रो ठुलो सपना नि अब।
त्यही त। चाइनाले हेर त 34वटा गोल्ड मेडल झारिसक्यो, हामीले कसले झार्नु? हामी यसरी यो दुबै उखालिरहनु।
तात्यो दिमाग मेरो अब, त्यही त, के गर्नु?
अब त्यसकै छोराले झार्छ होला गोल्ड मेडल।
झारोस् त्यसले, एक्लै झारोस् त्यो।